यहाँबाट त्यो तल्लो काम छैन त। अगाडि मेरो साथीहरू मार्यो नेपाल आर्मीले। नेपाल आर्मीलाई आज राष्ट्रपतिले आज
यो बेला के गर्दै हो दाइ?
2046 साल पछाडिको जनआन्दोलन, 2062-63को जनआन्दोलन पछाडिको यी नेताहरूले जति पनि देशलाई बिगारे। कोरियामा हेर्नुहोस्, नेपालले गहुँ अनुदान दिएको थियो, तर पनि अहिले नेपाली युवाहरू भाषा पढेर इतिहासको थ्रोबाट कोरिया पुगिराखेका छन्। यी जति पनि 2062-63को जनआन्दोलनपछि 64को चुनावमा जति पनि आएर यो सिंहदरबारमा राज गरेर बसेका थिए, यिनीहरूको अन्त्य भएको छ, यिनीहरूको अन्त्य भएको छ। नयाँ पिँढी आउँछ, अब नयाँ पुस्ता आउँछ। हजारजना हुँदैन, एकजना हुन्छ, एकजना हुन्छ, हजारजना हुँदैन, एकजना हुन्छ। त्यसको लागि नै हामी लडेको।
यसमा हामीले समाज यस्तो अन्धकार गर्नेलाई त्यस्तो यस्तो जवाब
हिजो बझाङ जिल्लाको खप्तर छाङ्ना गाउँपालिका वडा नम्बर 7मा बस्ने सुभाष
बोल्ने हो, बोल्ने हो।
मेरो नाम शम्भु रोकाया। म अहिले सिंहदरबारको आगजनी भएको ठाउँमा छु। सिंहदरबारको आगजनी भएको ठाउँमा छु। यो जेन्जी युवाहरूले यो देशको शासक सत्तालाई, यो देशको शासन प्रणालीमा हैकम जमाउने व्यक्तित्वलाई तहसनहस पार्दै हिजो मेरो बझाङ जिल्लाको खप्तर छान्ना गाउँपालिका वार्ड नम्बर 7 बस्ने भाइ सुभाष महराजीको गोली हानेर उसको जुत्ता र उसको रगतलाई देखेको छु। म पनि आज एउटा व्यावसायिक मान्छे थिएँ। त्यो व्यवसाय आज ठप्प गरेर म यो सिंहदरबार छिरेको छु। यहाँभन्दा अगाडि लगभग 2064-67 सालमा काठमाडौँ छिरेको र म त्रिभुवन युनिभर्सिटीबाट एमए गरेको विद्यार्थी थिएँ। म लोकसेवा लड्दा लड्दा र यिनीहरू भ्रष्टाचारीहरू नेताहरूको यो हकिकत देख्नको लागि म सत्यता बाटोमा हिँडेको थिएँ। म अस्ट्रेलिया गइनँ, म क्यानाडा गइनँ, म जापान गइनँ, म अमेरिका गइनँ, मैले डिग्री गरेन। तर यो अहिलेको 62-63को आन्दोलन पछाडि भएको गणतन्त्रलाई पनि स्वीकारेको थिएँ। त्योभन्दा पनि त्यो हुँदाहुँदै जुन हाम्रो संस्कार र संस्कृति लिपि जो एमएसएन नम्बर, जो हाम्रा मेरो बाउले मेरो गाडीको नम्बर कति हो र सँगसँगै जुन बुढापुर्खाकालदेखि लिएर आएको एउटा नेपाली कागजको परिचय पत्रलाई पछि आएर एउटा सानो एउटा चिजको आधारमा हाम्रो राष्ट्रिय परिचय पत्र बनाउने भन्ने एउटा नयाँ रणनीति, भ्रष्टाचार गर्नेको नयाँ रणनीति अप्नाएको। तर मेरो भाइ खप्तर छान्ना गाउँपालिका, बझाङ जिल्लाको खप्तर छान्ना गाउँपालिका वार्ड नम्बर 7मा बस्ने मेरो भाइ सुभाष बोहराज्यूको जुन हिसाबले हत्या गरियो, यिनको हकिकत अहिले हामी यो सिंहदरबारको रानीमहलको जुन कला हाम्रो रगत पसिनाको बनाएको उसमा हामीले देखिरहेको छौँ।
मैले अहिले गोठालो खबरबाट यो भनेको छु, सम्पूर्ण खप्तड छान्ना गाउँपालिका र वार्ड नम्बर 7 निवासी सम्पूर्ण विद्यार्थी दाजुभाइ दिदीबहिनीहरू, मेरा आमा बुवाहरू सबै यहाँ उपस्थित होइदिन हुन म विनम्र अनुरोध गर्दछौँ। र हाम्रो संस्कार संस्कृतिको हामीलाई जुन मिचेको छ यसलाई यो सिंहदरबारको अहिलेको हविगतले हाम्रा यहाँ जुन नेपाली सेनाका दाजुभाइहरूले हाम्रो सहयोग गर्नुभएको छ। अब यसलाई तर मलाई एउटा दुःख लागेको छ, आग लगाउनु पर्ने थिएन। एउटा पुरानो संस्कार संस्कृति लिपिलाई ध्वस्त गरेको छ, जो ध्वस्त हुनु थियो। उनीहरूले नेताहरूले जुन शासक सत्तामा बसेका मान्छेहरूले यसलाई जोगाउनु पर्थ्यो, यो जोगाउन सकेन। आफू भागेर चाहिँ हेलिकप्टर सेनाको सेक्युरिटीमा भागेर कुन ठाउँमा सेफ ल्यान्डिङ हुनुभयो, यो हुनु हुन थियो। तर यो हाम्रो परापुर्खौँ हाम्रो बाजेले हाम्रो हजुरबाउले बोकेर ल्याएको इँटा मासको गाह्रोले बनाएको यो चिजलाई यस्तो स्थितिमा सिर्जना गर्यो।
नोक्सान बाहेक के भएन?
म अहिले यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार हजुर।
सिंहदरबार ध्वस्त।
गाडी गाडी गाडी
गाडी
नाम त प्रान्त गिर्खे,